बालेन भए पनि, कुलमान भए पनि, रवि भए पनि तिनैजनाबाट आउनुपर्ने स्वतन्त्र नागरिक, जो पिछडा वर्ग, जो समाजलाई अग्रणी भूमिका निर्वाह गरेका, देश र जनताका लागि लड्नेहरूलाई नै समानुपातिकमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब त्यो भन्दै गर्दाखेरि अब हर्क साम्पाङले पनि उहाँले पनि अब समानुपातिको सूची त बुझाइसक्नु भएको अवस्था छ, लगभग अहिले उहाँको सार्वजनिक गर्नुभएको छैन, अरू त प्रायः त सबैको सार्वजनिक भइसक्यो।
हजुर हजुर
तर यहाँ धेरैको जिज्ञासा भइसक्यो, सबैको सार्वजनिक भइसक्यो, हर्क साम्पाङको किन सार्वजनिक भएन? उहाँलाई त भनिराखेका छन् सबैले, यो जातिवादी पार्टी पनि भनिराखेको अवस्था छ, के भएर चाहिँ सार्वजनिक भएन जस्तो, किन गर्नु भएन जस्तो लाग्छ? र अरूले चाहिँ किन यति साह्रै चाँडै सार्वजनिक गरे, किनकि निर्वाचन आयोगको त तथ्याङ्क अहिलेसम्म त आएको छैन।
हजुर, यस्तो हो, जो स्वतन्त्र पार्टी रासपा, रासपाको सवालमा उसले सार्वजनिकै गरेर भोटिङ राइटै सार्वजनिक गरिसकेको अवस्था भयो।
हजुर गरेर हो
बालेन र कुलमान भर्खर प्रवेश गरेका कारणले दुई ग्रुपलाई तुरुन्तै सार्वजनिक गर्ने अवस्था थिएन, आएको लिस्टलाई चाहिँ सार्वजनिक गरियो।
गरियो।
त्यसमा त्रुटि भएकाहरूलाई हामी सच्याउँछौँ र करेक्सन गर्ने ठाउँ बाँकी छ भनेर चाहिँ अभिव्यक्तिहरू आइसकेको छ र सच्याउनको लागि बोलिसकेको पनि कुरा छ।
हजुर।
अब अघि नै तपाईँले उठाउनु भयो जस्तै एउटा कुरो छ, जो समानुपातिकमा परेकाले पनि छोडेर चाहिँ हामीले फिर्ता लियौँ है भनेर बोल्दै गरेको कुरा।
हजुर।
एउटा वैकल्पिक शक्तिलाई सबै समेटेर एक ढिक्का हुनुपर्छ भनेर आह्वान गर्दै गर्दा कुन हैसियत छ? अर्को कुलमान, कुलमानलाई सरकारले पटक पटक लपेट्दाखेरि पनि उनले 18 घन्टाको लोड सेडिङ मुक्त गरेकै हुन् र त्यसको जस कुलमानलाई दिनुपर्छ र कुलमानले जस पनि पाउनुपर्छ।
कुलमान गरेको। हजुर।
यहाँका इन्भर्टर व्यापारीहरूले बिचमा कसैको सरकारको आडमा कसैको शक्ति दुरुपयोग गर्दै बिचौलियाको मौकाको फाइदा उठाएर केही समय त इन्भर्टर र चाहिँ नि सोलर बेचे।
बेचेको।
यहाँ चाहिँ दोस्रो व्यापारीहरूको खेती रोकिदिएको कारणले कुलमान नराम्रो देख्नेहरूको नजरमा नराम्रो भए पनि दुखी गरिब जनताका लागि कुलमान पनि अति आवश्यक पात्र हो। अब रह्यो हर्क साम्पाङ। हर्क साम्पाङले हिजो धरानमा गर्दै गरेका काम र गरेका हरेक क्रियाकलापमा म हर्कलाई सम्मान गर्छु र राम्रो पक्षको जहिले पनि खुलेर सम्मान गर्न सिक्नुपर्छ।
हजुर।
हर्क साम्पाङले जतिखेर जेनजी आन्दोलनपछि काठमाडौँ आइसकेर प्रधानमन्त्रीको दावेदार हुँदै मन्त्रीसम्म पनि नभएपछिको विवादबाट जति रुष्ट हुँदै मिडियामा बोलेको पाइयो, देश र जनताको लागि लड्नेहरू पटक पटक लड्दाखेरि पनि खुसी हुनुपर्छ, हाँसिरहनुपर्छ, रमाइलो महसुस गर्दै जनताको न्यायको लागि लडिरहनुपर्छ।
गर्दै
क्षुद्र वचन र अँध्यारो मुहार देखाएर परिवर्तन सम्भव छैन। त्यसकारणले अझै पनि बिग्रिसकेको र भत्केको केही छैन। हर्क साम्पाङलाई पनि रवि बालेन र कुलमानले एक ठाउँमा ल्याउनको लागि पहल गर्नुपर्छ र हर्क साम्पाङ पनि आउन पहल गर्नुपर्छ।
तर हर्क साम्पाङ त भनिराख्नु भएको छ उहाँहरूले, अब यो विदेशी दलाल विदेशी एजेन्टहरूसँग म जाँदिनँ, कि त म उहाँहरूसँग मिल्नुपर्छ, उहाँहरूसँग साँठगाँठ गर्नुपर्छ भनेदेखि एकचोटि उहाँहरूले हजारौँको सङ्ख्यामा जनता उतारेर एमसिसी मुर्दाबाद भन्नुहोस्, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने तपाईँहरूले त्यो भन्नुहोस्, त्यस पछाडि म विचार गरौँला भनिराख्नु भएको छ उहाँले।
हजुर हजुर, यो चाहिँ के लाग्छ भने अस्ति प्रधानमन्त्री बनिदिएको भए, बनाइदिएको भए या त मन्त्री दिएको भए, बनाइदिएको भए चाहिँ यो टिम ठिक थियो। उहाँ त मन्त्री नै बन्न आउनुभएको हो नि त, नबनेपछि भड्किनु भएको हो नि त।
हो।
त्यति नभइदिनुहोस्, कम्तीमा पनि तपाईँले जित्नु र हार्नुको कुनै अर्थ छैन। देशले जित्नुपर्छ र जनताले जित्नुपर्छ, त्यसको अर्थ छ। अहिले पनि तपाईँको जित छ भनेर बुझ्नुहोस्, परिवर्तन त तपाईँको लागि पनि हो नि, तपाईँले चाहेको पनि त परिवर्तनै हो नि। हिजोको यथास्थितिवादलाई सम्हाल्ने बाटो खोज्नुभएको भए ठिकै छ, जसलाई गाली गर्नुहुन्छ गरिरहनुहोस्, होइन साँच्चै हिजोको यथास्थितिवादको अन्त्य गर्दै आमूल परिवर्तनलाई चाहिँ नि आत्मसात गर्दै लडेको हो। आदिको हिजोको अवस्था हामीले देख्यौँ, उनीहरूको व्यवस्था पनि देख्यौँ, उनीहरूको व्यवस्थाबाट आएको रिजल्ट पनि देख्यौँ।
देख्यौँ।
त्यसको नतिजा अस्ति मात्रै भदौ 23 र 24 गते सार्वजनिक भयो,
भयो।
नतिजा आएको त हो नि त्यो।
त्यो हो।
दम्बको नतिजाले देश जल्यो, अहिलेसम्म व्यक्ति जलेको छैन।
छैन।
दम्बको अहमताको पराकाष्ठ भयो भने फेरि भोलि आउने दुर्घटना र हुन सक्ने सम्भावित दुर्घटनाबाट रोकिनको लागि पनि एकचोटि सम्पूर्ण जनताले भोटै बदल्नु पर्ने अवस्था छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।